फागुन 21 गते चुनाव सम्पन्न भयो। चुनाव सम्पन्न भए सँगसँगै फागुन 22 गते हालको समयसम्म आइपुग्दाखेरि रासोपा अग्रगामी स्थानमा देखिन्छ, अगाडि देखिन्छ। अब यसरी हेर्दै जाँदाखेरि चाहिँ रासोपाले एकल बहुमत ल्याउने देखिन्छ, तर रासोपाले सरकार बनाउँदै गर्दा यसलाई सजिलो भने छैन। अब किन त? देशभित्रको इन्टरनल पोलिटिक्स हामी सबैलाई थाहा छँदैछ, म त्यसका बारेमा कुरा गर्दिनँ। तर देश बाहिरबाट दुईटा समस्या रासोपालाई आउँदैछ र यसका निमित्त असाध्यै नै भनौँ न चतुर परराष्ट्र मन्त्री र त्यसपछि गएर गृहमन्त्री हामीलाई चाहिनेछन्। मैले किनभने पहिलो हो मध्यपूर्वमा भइरहेको युद्ध। मध्यपूर्वमा भइरहेको युद्ध र जसरी भनौँ न नेपालका कम्युनिस्टहरूले चाहिँ इरानलाई समर्थन गरिरहेका, तर नेपालमा जो चाहिँ रोजगारीका लागि भनेर जानेहरू छन् ती चाहिँ अमेरिका अथवा अमेरिका खेमामा रहेका राष्ट्रहरूमा जाने गरेको देखिन्छ। यो अवस्थामा चाहिँ उसले असाध्यैले ब्यालेन्स्ड पोलिटिकल अथवा ब्यालेन्स्ड इन्टरनेसनल नीति लिनुपर्ने देखिन्छ। के रासोपाले त्यो गर्न सक्छ कि नै, पहिलो भनौँ न परीक्षा त्यही नै हुन्छ। र अर्को भनेको हामी सबैले नदेखेको कुरा कि तराई क्षेत्रमा रोहिङ्ग्या मुस्लिमहरूको सङ्ख्या चाहिँ बढ्दैछ, बोर्डर पार गरेर आउने, के तिनीहरूलाई रोक्नका निमित्त अब रासोपाले एउटा ठोस कदम चाल्नेछ कि नै? किनभने भोलि ती जो चाहिँ मुस्लिम अथवा मुल्लाहरू जो चाहिँ भित्र छिर्दैछन्, they are the radicalized one क्या। अनि उनीहरू रेडिकलाइज्ड हुँदै गर्दाखेरि यहाँका हिन्दूहरूमाथि अथवा बुद्धिस्ट, जैन, किराँत र क्रिस्चियनहरूमाथि पनि आक्रमण हुने एउटा खतरा देखिन्छ। हो, त्यसको न्यूनीकरणका निमित्त अब रासोपाले के गर्नेछ, that will be the thing to look. र हेर्दै जाउँ कि अब आउने दिनमा के कस्तो कार्य चाहिँ रासोपाले गर्नेछ।